नमस्कार, म राजेश थारू तपाईलाई आजको यो रोचक र सम्भावना बोकेको भिडियोमा स्वागत गर्दछु। आज हामी हाम्रो स्थानीय उत्पादन, विशेष गरी परम्परागत रूपमा बन्दै आएका मदिरालाई कसरी औपचारिक रूपमा ब्रान्डिङ गर्न सकिन्छ र यसका लागि आवश्यक ऐन कानुन कसरी ल्याउने भन्ने बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। स्थानीय मदिरा र यसको सम्भावना। नेपालमा परम्परागत रूपमा घरमै बनाइने मदिराको आफ्नै सांस्कृतिक र सामाजिक महत्त्व छ। यस्ता स्थानीय उत्पादनमा आर्थिक सम्भावना पनि लुकेको छ। यसलाई व्यवस्थित तरिकाले उत्पादन, प्रशोधन र ब्रान्डिङ गर्न सकेमा यसले स्थानीय उत्पादनका लागि आम्दानीको स्रोत बढाउनुका साथै हाम्रो स्थानीय पहिचानलाई पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सक्छ। स्थानीय मदिराको ब्रान्डिङ र प्रवर्धनका लागि कानुन किन आवश्यक छ त? गुणस्तर र मापन सुनिश्चितता। ऐनले उत्पादनको गुणस्तर, सरसफाई र स्वस्थ मापदण्डहरू तोक्छ, जसले गर्दा उपभोक्ताले शुद्ध र सुरक्षित उत्पादन पाउँछ। पहिचान र बजार प्रवर्धन। औपचारिक ऐन स्थानीय मदिरालाई वैधानिक पहिचान दिन्छ, जसले गर्दा यसलाई ब्रान्डिङ गर्न र बजारमा प्रवर्धन गर्न सजिलो हुन्छ। राजस्व सङ्कलन। ऐन मार्फत उत्पादन र बिक्रीलाई व्यवस्थित गर्दा स्थानीय सरकारले राजस्व सङ्कलन गर्न सक्छ, जुन स्थानीय विकासमा खर्च हुन्छ। वैधानिकीकरण र इजाजत पत्र। परम्परागत उत्पादनलाई कानुनी मान्यता दिई उत्पादनहरूलाई इजाजत पत्र प्रदान गरिन्छ। जो उत्पादक हुन्छ उनीहरूले यो उत्पादनको लागि इजाजत पत्र पाउनुहुन्छ। त्यसैले यो एउटा वैधानिकीकरण गर्ने महत्त्वपूर्ण पाटोको रूपमा पनि लिन्छ। हाम्रो संविधानले स्थानीय तहलाई आफ्नै सीमाभित्र कानुन बनाउने अधिकार दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि स्थानीय उत्पादनको प्रवर्धन, बजार व्यवस्थापन र कर निर्धारण जस्ता विषयमा कानुन बनाउने अधिकार दिएको छ। हामीले ल्याउने ऐन सङ्घीय र प्रदेश कानुनसँग बाझिनु हुँदैन, बरु त्यसलाई सघाउने किसिमको हुनुपर्दछ। अब हेरौँ स्थानीय तहमा मदिरा ब्रान्डिङ सम्बन्धी ऐन कसरी ल्याउन सकिन्छ। यसका स्पष्ट चरणहरू यस प्रकार छन्।
या पेश गर्न सभा समक्ष पेश गर्न अगाडि बढाउँदैछु। सभा सदस्यज्यूहरू, अब म थारू घरेलु मदिराको उत्पादन र नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक 2082 र जलचर एवं जलीय जैविक विविधता संरक्षण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2082 छलफलका लागि पेश गर्न विधायन समितिका संयोजक श्री राजेश थारूज्यूलाई अनुमति दिँदछु।
तथा आठौं अधिवेशनका सभाध्यक्षज्यू, यसैगरी यस सभामा उपस्थित सभा उपाध्यक्षज्यू, सभाका सचिवज्यू र यस सभामा उपस्थित सम्पूर्ण सभा सदस्यज्यूहरूमा स्वीकार्नुहोस् नमस्कार। आज राजापुर नगरपालिकाको दोस्रो नगरसभा अन्तर्गत आठौं अधिवेशनमा राजापुर नगरपालिकालाई आवश्यक पर्ने अति महत्त्वपूर्ण दुईवटा ऐन यस सभामा म प्रस्तुत गर्न चाहन्छु। राजापुर नगरपालिका क्षेत्रभित्रको नदी, ताल, तलैया, सिमसार क्षेत्र, जलचर, जलीय जैविक विविधताको संरक्षण गर्न जलचर एवं जलीय जैविक विविधताको संरक्षण तथा दिगो उपयोग गर्न जलस्रोत तथा जलचरमा आश्रित समुदाय बीचको आध्यात्मिक तथा सांस्कृतिक अन्तर्सम्बन्ध तथा अन्तर्निर्भरता समेत सुदृढ गर्न तथा जलचरमा आधारित जीविकोपार्जन प्रवर्धन तथा व्यवस्थापन गरी आम नागरिकको सुविधा र आर्थिक हितको सम्वर्धनका लागि आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले राजापुर नगरपालिकाको नगरसभामा म यो जलचर तथा जलीय जैविक विविधता संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक छलफलको लागि पेश गर्दछु। यसैगरी राजापुर नगरपालिका क्षेत्रमा आदिवासी थारूहरूले परम्परागत रूपमा आफ्नो आदिवासी ज्ञान प्रयोग गरी उत्पादन र विभिन्न प्रयोगमा उपभोग गरी आएको मद बनाउने अभ्यासलाई नेपाल पक्ष राष्ट्र रहेको आईएलओ महासन्धि 169 आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घ घोषणापत्र 2007 मा व्यवस्था भएको र नेपालको संविधानले जारी गरेको संविधान र त्यस मातहत बनेका ऐन कानुनले दिएको अधिकार प्रयोग गरी स्थानीय कच्चा पदार्थबाट परम्परागत थारू मद घरेलु मदिराको व्यवस्थित उत्पादन, व्यवस्थापन र नियमन तथा बजारीकरण मार्फत स्वदेशी उत्पादनलाई अभिवृद्धि गरी मदिरा तथा मदिराजन्य पदार्थको आयात प्रतिस्थान गर्दै स्थानीय जनता र समग्र राजापुर क्षेत्रको आर्थिक अभिवृद्धिका लागि स्थानीय रूपमा मदिराको गुणस्तर उत्पादन र गुणस्तरीय उत्पादन र बिक्री वितरण समेतमा नियमन गर्न वाञ्छनीय भएकोले राजापुर नगरसभामा म यो राजापुर नगरपालिका क्षेत्रका थारू मद घरेलु मदिराको उत्पादन, नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयकलाई छलफलको लागि प्रस्तुत गर्दछु। हस्, धन्यवाद।
मदिरा ऐनलाई लोकल घरेलु मदिरालाई संरक्षण गर्ने, अगाडि बढाउने र यसलाई एउटा ट्याक्स बेसमा अगाडि बढाउने, राजस्वको एउटा मूल मेरुदण्डको रूपमा अगाडि बढाउने र त्यो सँगसँगै राजस्वभन्दा बाहिर रहिराखेको हुनाले नियमन गर्ने, यसलाई ब्रान्डिङ गर्ने र त्यसपछि खाने योग्य छ कि छैन भनेर त्यसको तपाईँको लेभल सहित चेक गरेर त्यो बजारमा लाने भनेर एउटा खालको यो अगाडि बढाउन खोजिएको। अहिलेसम्म हाम्रा गाउँघरहरूमा बनिराखेकै छन्। हामी जन्मिँदा पनि मृत्यु संस्कारसँग पनि जोडिएका कुराहरू छन् मदिरा भन्ने कुराहरूमा, जसकारण अहिले तपाईँहरूले देख्छौँ यद्यपि नेपालमा छ्याङ भनेर जसलाई चिनिन्छ, नेपालमा हामीले थारू शब्दमै भन्ने हो भने हामी जारलाई जसरी हामी छगुवा जार, निगरुवा जारका रूपमा जसरी हामीले प्रयोग गर्ने जो गर्दछौँ, आज नेपालकै छ्याङको नाम दिएर कोरियाले आज ब्रान्डिङ गरेर विश्वभर अहिले छ्याङ बेचिराखेको छ। नेपालमा कोरियाको छ्याङ बिक्दैछ। तर हामी जसले हामी बनाउँछौँ, जसले हामी प्रयोग गर्छौँ, त्यसैलाई हामीले प्रयोग गरेर हाम्रो आर्थिक रूपमा समृद्धिको यात्रामा अगाडि बढ्ने वातावरण नबन्न सकिसकेपछि हामीले हामीसँग जे उत्पादन छ त्यसैलाई नै मध्यनजर गरेर त्यसलाई एउटा खालको नियमन गर्ने, त्यसलाई एउटा करको दायरामा ल्याउने त्यो खालको भएको हुनाले यो मदिरा ऐनका सन्दर्भमा पक्कै पनि यहाँ कतिपयले सामाजिक सञ्जालमा यसमा सकारात्मक र नकारात्मक पक्ष दुईटै आउने नै छन्। यसलाई हामी सहज ढङ्गले लिएर त्यसमा सकारात्मक रूपमा आएका सल्लाह सुझावहरूलाई गहन गर्दै र नकारात्मक रूपमा आएका सल्लाह सुझावहरूका सन्दर्भमा, टीका टिप्पणीका सन्दर्भमा हामी सिङ्गो नगरसभा, सिङ्गो कार्यपालिका र राजापुर नगरपालिकाले जवाब दिएर अगाडि बढ्ने नै छ भन्ने विश्वास पनि लिएका छौँ र अगाडि बढ्नेछौँ। र सम्पूर्ण यस सभामा उपस्थित रहनुहुने यस सभाका उपाध्यक्षज्यू, यस सभाका सचिवज्यू लगायत सम्पूर्ण सभा सदस्यज्यूहरू र यहाँ उपस्थित रहनुभएका देशका चौथो अङ्गका रूपमा रहनुभएका पत्रकारज्यूहरू, त्यसै गरी हाम्रा राष्ट्र सेवक कर्मचारीज्यूहरू लगायत सम्पूर्ण राजापुर नगरपालिकाका बुद्धिजीवी, राजनीतिक दल लगायत सम्पूर्णमा यो नीति तथा कार्यक्रम बनाउनका निमित्त सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै आजको नीति तथा कार्यक्रम एउटा खालको प्रस्तुत भई पास भइसकेको अवस्थामा यसलाई हामी कार्यान्वयन पक्षमा अगाडि बढाउने विश्वास लिँदै आगामी अब यस सभाका सन्दर्भमा समयमा सभा सदस्यज्यूले भन्नुभएको छ, समयमा सुरु गरियोस्। जुन यो गम्भीर सभाको अध्यक्षको हैसियतले यसको गम्भीर ध्यान आकर्षण भएको जानकारी पनि गराउन चाहन्छु।
सरकारी सेवा सम्बन्धी थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ अपडेटहरू तुरुन्तै पाउन बेल आइकन थिच्नुहोस्। तपाईलाई अन्य कुनै सेवाबारे जानकारी चाहिन्छ भने कमेन्टमा लेख्नुहोस्। जानकारी अरूसँग सेयर गर्नुहोस् ताकि सबैले सरकारी सेवाहरू सजिलै लिन सकुन्। सजिलो सेवा तपाईको अधिकार। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। हाम्रो राजेश थारू च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सरकारी सेवाको सही जानकारी तपाईको पहुँचमा। धन्यवाद।